जागृत हुनु पर्यो। अलम ज्ञान कथालापैर्भक्तिरेकैव मुक्तिदा। भगवानका चरणारविन्दमा भएको भगवत मुखोल्लासिनी भक्तिले नै जीवको गति निश्चित गर्छ। जब नारदजीले भक्तिको वैभव बताउनु भयो, भक्ति प्रसन्न हुँदै नारदजीको सम्मान गर्नुहुन्छ। हे नारदजी, यदि त्यस्तो हो भने म हजुरको हृदयलाई कहिल्यै छोड्दिनँ, म सधैँ बसिरहन्छु हजुरको हृदयमा। अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चला, प्रीतिस्ते मयि निश्चला। ममा हजुरको कस्तो निश्चल प्रीति रहेछ, कहिले पनि म हजुरको हृदयलाई छोड्ने छैन। मेरा यी दुई छोराको चेतना छैन, यिनीहरूलाई उठाइदिनुहोस् न। जानुभयो नारदजी, ज्ञान वैराग्य लडेका छन्, सुकेका काठ जस्ता भएका छन्, जिउँदैछन् कि मरेका छन् जस्तो स्थितिमा छन्। गएर हल्लाउनु भयो, ए ज्ञान उठ, ए वैराग्य उठ। ज्ञान प्रबुध्यताम शीघ्रम रे वैराग्य प्रबुध्यताम। हे ज्ञान उठ, हे वैराग्य उठ। अगाडि बस्नुभयो, वेद पाठ सुरु गर्नुभयो, वेद पाठ गर्नुभयो, वेदान्तका मन्त्रहरूको उद्घोष गर्नुभयो, गीतालाई धेरै पटक पाठ गर्नुभयो, तैपनि यी दुई लडेका उठ्न सकेनन्। अब त गएर हातैले उचाल्न थाल्नुभयो। बकवद पालितौ प्रायः शुष्क काष्ठ समाङ्गकौ, शुष्क काष्ठ समाङ्गकौ। सुकेका काठ जस्ता छन् महाराज। हातैले उचाल्नुभयो, उठ अब त भनेर समाएर उचाल्नुभयो। हात छोड्ने बित्तिकै डङरङ्ग ढले। चिन्ता पर्यो, कहाँ जाउँ, के गरौँ, कसलाई भनौँ, कस्तो निद्रा हो, कस्तो वृद्धत्व हो, किन छुट्दैन यिनीहरूको। चिन्ता भयो महाराज। भगवान गोविन्दका दिव्य चरणारविन्दलाई स्मरण गर्नुभयो। भगवानलाई सम्झने बित्तिकै आकाशवाणी भयो, उद्यमः सफलस्तेयं भविष्यति न संशय, भविष्यति न संशयः। हे नारदजी, हजुरको उद्यम सफल हुनेछ, चिन्ता नगर्नुहोस्। यसको लागि हजुरले सत्कर्म गर्नुपर्ने हुन्छ। यसरी सत्कर्मको उपदेश आकाशवाणीले गर्यो, तर त्यो सत्कर्म के हो भन्ने कुरा चाहिँ बताउनु भएन। सत्कर्म गर त भनियो, तर सत्कर्म के हो भनिएन। सत्कर्म के हो भन्ने कुरा चाहिँ साधुहरूले भन्नुहुन्छ। ल भनेर साधु सङ्गतमा ज्ञानीहरूको चरणमा दौडिनु भयो। के हो सत्सङ्ग, के हो ज्ञान यज्ञ, के द्वारा भक्ति ज्ञान वैराग्यको उज्जीवन हुन्छ। विभिन्न तीर्थमा पुग्नुभयो, आश्रमहरूमा पुग्नुभयो, ज्ञानीहरूको सन्निधिमा पुग्नुभयो। सबै वृत्तान्त त सुन्छन्, कोही उत्तर दिँदैनन्, कोही भन्दैनन्, यही हो भनेर निश्चय गर्दैनन्। कोही मुकी बोल्न नसक्ने जस्तो भएर दौडिन्छन्, कोही नाराजी देख्ने बित्तिकै भाग्न लागे, कोही भन्छन् वेद वेदान्तको उद्घोष गरेर नउठेकाहरूको उपाय छैन। कस्तो असाध्य कुरामा लाग्नुभएको नारदजी, घर गएर बस्नुहोस्, हरे राम जप्नुहोस्, तिनीहरूलाई उठाउने कामतिर नलाग्नुहोस्, मैले सकिनँ भन्नुहोस्, घर लाग्नुहोस्। उपायो नापरो स्थिति कर्णे कर्णे जपञ्जना, कर्णे कर्णे जपञ्जना। कान कानमा सबै त्यही भन्छन्, यो पार लाग्ने कुरामा लाग्नु भएन नारदजी भन्ने नै सबैको निश्चय छ। अति चिन्तित भएर नारदजी बदरीका आश्रम प्रस्थान गर्नुभयो। श्री भक्तवत्सल भगवानको, श्री बदरी नारायण भगवानको। जब पुग्नु भएको थियो सनकादि मुनिहरूको दर्शन भयो। ठुलो भाग्यले आज हजुरको दर्शन भयो। हे कुमार हो, हजुरहरू त योगी हुनुहुन्छ, बुद्धिमन्त हुनुहुन्छ, बहुश्रुता धेरै सुन्नुभएको छ, धेरैजनासँग सुन्नुभएको छ। 5 वर्ष भए पनि सबैका पूर्वजका पनि पूर्वज हुनुहुन्छ, सधैँ भगवानको कीर्तनमा तत्पर हुनुहुन्छ, भगवत विषय नै हजुरहरूको निवास स्थान हुन्छ। सधैँ भगवानका लीलामृतलाई गाएर हजुरहरू उन्मत्त भई कथा मात्रै गाउनुहुन्छ। हरि शरणम हरि शरणम हरि शरणम, यस्तो दिव्य शब्द हजुरको मुखबाट सुन्न पाइन्छ। हजुरको एउटा रौँ हल्लिँदाखेरि द्वारपाल साक्षात जय र विजय असुर योनिलाई प्राप्त गरे। हे मुनिवर हो, म माथि अनुग्रह होस्। ती ज्ञान र वैराग्यलाई उठाउनको लागि, भक्तिलाई सबैको हृदयमा स्थापना गर्नको लागि सत्कर्म गर्नुपर्छ भनेर आकाशवाणी भएको छ। त्यो सत्कर्म भनेको के हो मलाई भनिदिनुहोस्, प्रार्थना गर्नु हो। कुमारहरूले भन्नुहुन्छ, मा चिन्तां कुरु देवर्षे हर्षं चित्ते समावह उपायः सुख साध्योत्र वर्तते पूर्व एव हि। हेर्नु, यसको उपाय पहिले सुनिश्चित भइसकेको छ। हजुर त विरक्तहरूमध्ये शिरोमणि हुनुहुन्छ, भगवानका सम्बन्धीहरूमा अग्रगण्य हुनुहुन्छ, योग भास्कर हुनुहुन्छ। हे नारदजी, हजुरबाट के कुरा लुकेको छ र? वैकुण्ठ साधक पन्था सतगोप्यो हि वर्तते, सतगोप्यो हि वर्तते। वैकुण्ठ जाने बाटो त गोप्य छ महाराज, त्यसलाई बताउनेवाला व्यक्तिहरू पनि गोप्य रूपमा विचरण गर्नुभएको हुन्छ। ठुलो भाग्यले मात्रै भेटिन्छ। सत्कर्म तव निर्दिष्टं व्योम वाचा तु यत् पुरा तदुच्यते शृणुस्वाद्य स्थिरचित्तः प्रसन्नधि। आकाशवाणीले भनेको सत्सङ्ग के हो, सत्कर्म के हो, म बताउँछु, सुन्नुहोस्। श्रीमद् भागवतालाप सतुगीत सुखादिभि भक्ति ज्ञान विरागाणाम तद्घोषेण बलम महत। सत्कर्म भनेको श्रीमद् भागवतको आलाप हो। सत्कर्म, यो श्रीमद् भागवतको आलाप नै सत्कर्म हो। श्री भक्तवत्सल भगवानको
जय जय हो। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम।
प्रलयं हि गमिष्यन्ति श्रीमद्भागवत ध्वनेः, श्रीमद्भागवत ध्वनेः। राम्रा ध्वनिहरूले अमङ्गलकारक ध्वनिहरूलाई विनाश गर्दछन्। शब्दहरूको, अक्षरहरूको फ्रिक्वेन्सी हुन्छ, त्यो फ्रिक्वेन्सीले नराम्रा शब्दजन्य विकारहरूलाई विनाश गर्दछ। कलेर दोषा इमे सर्वे सिंह शब्दात् वृका इव, सिंह शब्दात् वृका इव। जसरी सिंहको गर्जना सुनेर ब्वाँसाहरू भाग्दछन्, दौडिन्छन्, त्यसै गरी श्रीमद् भागवतको ध्वनिलाई सुनिसकेपछि कलिका सारा दोषहरू पनि टिक्न सक्दैनन्। जसरी भुइँचालो आएपछि घरभित्र मान्छे अडिन सक्दैन, कसरी छोड्छ घरलाई, कसरी छोड्छ खाटलाई, कसरी छोड्छ त्यो आफू बसिरहेको स्थानलाई, कसरी छोड्छ आफ्नो मोबाइललाई, कसरी छोड्छ दराजभित्र भएको गरगहनालाई, केही चाहिँदैन जसरी छोड्छ, भोलि फेरि फर्केर त्यहाँ आउनु पर्दैन जसरी छोड्छ, केही कुराको वास्ता हुँदैन, खतरकै आफू बाहिर निस्किहाल्छ। त्यसै गरी यो आत्मामा टाँसिएर रहेका विकारहरू पनि, गरेका कर्मले नरक लाने पापहरू यो आत्मामा टाँसिएर बसेका हुन्छन्। ती टाँसिएका पापहरू पनि श्रीमद् भागवत सुनेर कसरी भाग्छन् रे? भुइँचा।